नमस्कार, म सारदा आमाको जाँगरबाट आजको मेरो नित्य कर्म सकेर जाँगरमा चाहिँ गीता, भगवद् गीताबाट पढ्दैछु। यो चाहिँ अब के भनेछ, यो सुरुमा यो ज्ञान कर्म सन्यास योग भनेर पढ्दैछु। त्यसका लागि तयारी छ। न जायते म्रियते वा कदाचिन् नायं भुक्त्वा भविता न वा न भूयम् अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। भनेको चाहिँ आत्माका लागि न कहिल्यै जन्म छ न मृत्यु। आत्मा कहिल्यै जन्मिएन, जन्मिँदैन र जन्मिने पनि छैन। ऊ अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन भनेर भनेको छ। अब त्यसदेखि उता चाहिँ यो कर्मयोग भनेको छ, ज्ञान योग भनेको छ। ज्ञान प्राप्तिका लागि के गर्ने भनेर, बलेका अग्निले जस्तो काठ सारा डढाउँछ, ज्ञानाग्निले पनि त्यस्तै सारा कर्म जलाउँछ। हे अर्जुन, बलेका अग्निले काठहरूलाई जसरी भस्म गर्दछ, त्यस्तै त्यो ज्ञान रूप अग्निले पनि सब कर्मलाई अर्थात् पाप पुण्य स्वरूप बन्धनहरूलाई जलाइदिन्छ। ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा, त्यो त समयले योगी आफै पाउँछ आफूमा। यस संसारमा ज्ञानले समान पवित्र वस्तुहरू कुनै छैन। मोक्षको इच्छा राख्ने योगीलाई कर्मयोग सिद्ध भएपछि मौकाले आफसे आप त्यो ज्ञान प्राप्त हुन आउँछ। सधैँ तत्पर श्रद्धालु संयमी ज्ञान पाउँछ। ज्ञान पाएपछि चाँडै ठुलो शान्ति उदाउँछ। श्रद्धाविहीन अज्ञानी संशयीको विनाश छ। न त्यसको छ दुवै लोक, न त्यसको सुख खास छ। योगले कर्म नासेको ज्ञानले नष्ट संशय। आत्मज्ञलाई ती कर्म बन्ध छैनन् धनञ्जय। हे धनञ्जय, जसले कर्मयोगको आश्रय गरेर ईश्वरमा कर्महरू समर्पण गरेको छ, यी ज्ञानले जसका सब सन्देह मेटिएका छन्, त्यस्तो आत्मज्ञानी पुरुषलाई कर्मका पाप पुण्यहरूले बाँध्न सक्दैन। तस्मात् अज्ञानले जन्य सन्देह मनको सब, ज्ञान तरबारले काटी योगली उठ पाण्डव भनेर सबै कुरा ज्ञानले राम्रो गर्छ भनेर पढ्नुभएको छ। अब भगवद् गीताको चाहिँ सन्यासभन्दा कर्मयोग श्रेष्ठ छ भनेर, सन्यास कर्म दुवैको गर्नुभयो प्रशंसन, यिनमा एकै भलो जो छ त्यो आज्ञा होस् जनार्दन। अर्जुनले सोधे, हे कृष्ण, कहिले सन्यास र कहिले कर्मयोग अर्थात् कर्म गरिरहनाले मार्गलाई नै उत्तम बताउनुहुन्छ। अब मलाई निश्चय गरेर कुनै एक मार्गको उपदेश दिनुहोस् जो यी दुईमा मेरा निमित्त ज्यादै नै श्रेयकर कल्याण गर्ने हुन्छ। भगवान उवाच, कर्मयोग र सन्यास दुवै छन् मुक्तिदायक, तर सन्यासभन्दा त कर्मयोगै छ लायक। भगवानले भन्नुभयो, कर्म सन्यास र कर्मयोग दुवै मार्ग मोक्ष प्राप्त गराउने हुन्, तर मोक्षतर्फको दृष्टिले दुवैको योग्यता समान भए तापनि यो दुईमा कर्म सन्यासभन्दा कर्मयोगको योग्यता विशेष छ भने, सन्यासी हो उही जसमा न त द्वेष र चाह छ, त्यो द्वन्द्वहीन योगीको सहजै बन्ध छुट्दछ। साङ्ख्य योग पृथक भन्ने अज्ञ हुन्, विज्ञ होइनन्, जाने राम्रो गरी एउटा दुईटैको फल पाउँछन्। साङ्ख्यले पाइने स्थान योगले पनि मिल्दछ। साङ्ख्यम योग दुवै एकै, जो देख्छ उही देख्दछ। कर्मयोग बिना पार्थ हुन्छ सन्यास दुष्कर, योगयुक्त मुनि ज्ञानी ब्रह्म पाउँछन् सत्वर। हे महाबाहु, योग अर्थात् कर्म नगरी सन्यासलाई प्राप्त गर्न मुस्किल पर्दछ। जो मुनि कर्मयुक्त भयो त्यसलाई ब्रह्मको प्राप्ति हुनमा विलम्ब लाग्दैन। मन इन्द्रिय जो मिल्छ आत्मैमा सब देख्दछन्, त्यो शुद्ध कर्मयोगिता कर्म गर्दा अलिप्त छन्। जो कर्मयोगले युक्त भएको छ, जसको अन्तःकरण शुद्ध छ, जसले आफ्ना र इन्द्रिय मन इन्द्रियलाई जितिलिएको छ र सब प्राणीको आत्मा नै जसको आत्मा भएको छ त्यो योगी सब कर्म गरोस् तापनि कर्मका पुण्य पापबाट अलिप्त फरक छ। देखी सुनी सुँघी छोई खाई सास लिई अनि बोली हिँडी बोली छाडी झिल्ली हेरी सुती उठी ब्रह्ममा कर्म अर्पेर फल छोडी सधैँ गरी लिपिन्न पापले योगी जसले पत्र झैँ गरी देहिन्द्रिय मनोबुद्धि सबले कर्म केवल बुद्धि खातिरमा योगी गर्दछन् छोडी सबै फल। योगी छोडी कर्म फल ब्रह्मको शान्ति पाउँछ। फलेक्षाली गरी कर्म कुयोगी बन्ध पाउँछ। मनले कर्म छाडेको वंशी देही रमाउँछ। नौ ढोके इसारा सहरमा गर्छन् गराउँछ। सब कर्महरूलाई प्रत्यक्ष बाहिरी तवरबाट होइन कि मनले मात्र समर्पण गरेर जितेन्द्रिय बल देहवान पुरुष नौ ढोका भएको यो शरीर रूपी सहरमा न केही गर्दछ न त केही गराउँछ, आनन्दपूर्वक बसिरहन्छ। लोकको कर कृता कर्म संयोग वस्तु त आत्माले सृष्टि गर्दैन, स्वभावैले यो छ स्वत। कसैको धर्म वा पाप आत्माले लिन्न अर्जुन, छोडी अज्ञानले ज्ञान मोहमा छन् सबैजना। आजलाई यति, नमस्कार। यो एकदम भास्ट छ, पढेर पनि बुझ्नलाई धेरै नै समय लाग्छ। आजको मेरो नित्य कर्ममा यति छ। हजुरहरू नमस्कार सबैलाई, सबैको मनमा सुख शान्ति छाओस्, सबैको जय होस्।